नमस्कार सम्पूर्ण तमाम नेपाली राष्ट्रवादी नेपाली जनतामा मेरो तर्फबाट नमस्कार। आज मलाई के बोल्न मन लाग्यो, ममाथि आएका प्रस्तावहरू विभिन्न किसिमका आए, विभिन्न राष्ट्रबाट आए। म के गरौँ भनेर म प्रश्न सरकारलाई गर्न चाहन्छु। सरकार, नेपाल सरकार, मलाई एकजना इन्डियन महिलाले प्रस्ताव ल्याउनु भयो विवाहको, के गर्ने म? मेरो घर परिवार एकदम सुखी शान्त एकदम छ, ठिक छ, म खुसी छु, मलाई श्रीमतीको आवश्यक छैन। म आफ्नो दुःख जेलो गरेर बसेर खाइरहेको छु। राष्ट्रको एक रुपियाँ भ्रष्टाचार गरेको छैन। म कुनै कर्मचारी पनि होइन, म कुनै त्यो शुद्ध समाजसेवी त्यस्तो मान्छे। तर यो मलाई किन यसरी चाहिँ प्रस्ताव आयो भन्दाखेरि तपाईँले मलाई विवाह गरिदिनु पर्यो, विवाह दर्ता नि गरिदिनु पर्यो, कागजी रूपमा केही पनि दिन पर्दैन, मात्रै विवाह दर्ता गरिदिनुहोस्, बस्नुहोस्, 5 वर्षपछि मेरो नागरिकताको लागि प्रोसेस चाल्नुहोस्। 7 वर्ष लाग्यो भने लागोस्, 10 वर्ष लाग्यो भने लागोस्, म तपाईँलाई 5 करोड दिन्छु भन्ने प्रस्ताव आयो। 5 करोड। म पैसाको भिखारी होइन। अनि 10 वर्ष लाग्ला ल उसले नागरिकता पाउनको लागि अङ्गीकृत। त्यसपछि फेरि डिभोर्स प्रोसेस चालिदिनु भन्ने कुरो आयो। डिभोर्स गरे बापत 2 करोड दिन्छु भन्ने कुरो भयो। 5 2 7 करोड 10 वर्षभित्र मेरो नेपालमा बसेर नेपालमा म 1 रुपियाँ जागिर नखाइकन बसेको मान्छेलाई अब 7 करोडको प्रस्ताव आयो। के म बिहा गरौँ? सरकार, पैसातिर हेरौँ म कि राष्ट्रतिर कि परिवारतिर? परिवार त म हेर्छु नै, राष्ट्र त हेर्छु नै, परिवारभन्दा अझ राष्ट्र हेर्छु। यही मूल्य र मान्यतामा म सरकारलाई प्रश्न गर्न चाहन्छु। म भानु नगरपालिका वडा नम्बर 9 को मान्छे, साबिक पुर्कोट 5 को मान्छे। अब पैसा ठुलो कुरो हो कि राष्ट्र ठुलो कुरो हो कि नागरिकता ठुलो कुरो हो? कुरो यहाँनिर छ सरकार, कुरो बुझिबक्सियोस्। नेपाल सरकार, विभिन्न किसिमका सरकार भए यहाँ, तर कानुनी राज्यको सरकार बिल्कुल भएन के, कार्यान्वयनको सरकार भएन के। कानुनी राज्य हुनु पर्यो, राज गर्नु पर्यो, कानुनी राज गर्नु पर्यो। होइन, मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ भने के हुन्छ? मलाई घाटा हुन्छ अनि मलाई सम्बन्ध छैन। भोलिको दिन के हुन्छ सरकार? यो देशमा राजा मासिएको देश हो, राजा असुरक्षित भएको देश हो। भन्नुहोस् अब सरकार, कस्तो सरकार छ हामी मेरो राष्ट्रमा, हामी नेपालीको राष्ट्रमा, नेपाल राष्ट्रमा? बुझिबक्स्यो सरकार। त्यो भएर मेरै पुर्कोट, साबिक पुर्कोट गाविस वडा नम्बर 3 मा मैले जानेको है, फेरि त्यहाँ पहिला थिए थिएनन्, गाविसको अध्यक्ष छत्रराज पाण्डे हुनुहुन्थ्यो। उहाँले सिफारिस गर्नुभएको थियो नागरिकता दिनुपर्छ भनेर इन्डियनलाई। बाबु कृष्ण पाण्डेको पिता श्री छत्रराज पाण्डे, बाबु कृष्ण पाण्डे आदरणीय पुर्कोटका अग्रज संस्थापक सीताराम बजगाईका पनि तमाम पुर्कोटका अहिलेका गुरु, कम्युनिस्टका गुरु बाबु कृष्ण पाण्डेका पिताश्रीले सिफारिस गर्नुभएको र उहाँले गरेको सिफारिसमा म अड्डा अदालतमा लेखापढी पनि गर्थेँ, लाइसेन्स पनि थियो, मैले निवेदन पनि दिएँ। पुर्कोटको सिफारिस आयो, छत्रराज पाण्डेको सही छ, पुर्कोटको छाप छ, मैले दिएँ, निवेदन लेखेर दिएँ। पुर्कोट वडा नम्बर 3 पातलको दाई हुनुहुन्छ, आमा हुनुहुन्छ, शुद्ध इन्डियन, पिता इन्डिया आर्मीको। त्यसरी विवाह गरेर छोराले पनि पेन्सन पकाएर, कुरो बुझ्नुहोस् है, पेन्सन पकाएर आजभोलि आदरणीय त्यो दाजुसँग मेरो राम्रै सम्बन्ध छ र उहाँले सनाखत गर्नुभयो मेरो आमा हो भनेर। बुवा बितिसक्नु भएको थियो, आमालाई नागरिकता चाहियो, छोरालाई अंश चाहियो। आमाकोमा नेपाल सरकारको कानुनले बाउको पछि आमाको नाउँमा जग्गा नामसारी भएपछि बल्ल बाँडफाँड हुने, नागरिकता त चाहियो। अनि नागरिकता दिँदाखेरि वंशजको नागरिकता पाउने अवस्था रहेन भएन र छोराले शनाखत गरेर पेन्सनर छोरो, फेरि कति वर्ष लाग्यो होला, पुर्कोटको कुरा अरे मैले भने, छोरोले पेन्सनर छोरोले शनाखत गरेपछि उहाँले अङ्गीकृतको नागरिकता पाउनुभयो, त्यो पनि महिनौ धारा, महिनौ धारा। भने सरकार त्यस्तो व्यवस्था गर्दा के गलत हुन्छ होला र? 3 पुस्ता माग्यो नि त्यो पुत्रले त बाउतिरको त वंशजको 3 पुस्ता नि दिन्छ। त्यो नेपाल अधिराज्यभरि कानुन एउटै हुनुपर्छ, संविधान एउटै हुन्छ, दिन एउटै हुन्छ, समय एउटै हुन्छ, काल विभिन्न हुन्छ, हिजो आज भोलि काल फेरि त्यो मार्ने मर्ने काल होइन, समय काल हो। भने त्यस्तो किसिमको व्यवस्था भयो भने, कानुन भयो भने, कार्यान्वयन भयो भने ठिक हुन्छ कि भन्ने मेरो प्रस्ताव हो। यदि होइन भने अब 12 वर्ष, 10 वर्ष, 7 वर्ष, 5 वर्ष, 10 वर्षपछि 7 लाख 7 करोड फ्रीमा आउँछ। तर देशमा के हुन्छ, के गर्छ त्यसले भनेर चिन्ता त अहिले लिनु पर्यो। केही डिभोर्स गरे बापत 2 करोड, विवाह दर्ता र चाहिँ नागरिकता निकाल्ने बापत 5 करोड, 7 करोडमा चाहिँ म कसैको पति बन्ने मेरो इच्छा होइन। अब यदि मैले अस्वीकार गर्दाखेरि यो एमसिसी जस्तै भएको मलाई सरकार यस्तै भएको, सत्य चाहिँ यही हो। फेरि अब सरकार 4 दिन बाँकी छ तपाईँको पनि, असार 15 छ, आज 11, एमसिसी पास नगर्नु होला, म त्यो पनि स्वीकार गर्दिनँ। होइन भने यहाँ त भयावह स्थिति आउन सक्छ। म जस्तो कति मान्छेलाई प्रस्ताव आयो होला, त्यो भएर इन्डियाबाट, चाइनाबाट, भोलि अरब मुलुकबाट आउन सक्छ। इन्ता रज्जल मिया मिया कोइस आना अब्गा इन्ता सब सब स्त्री सब सब बन्लान् अरबिकले। के गर्ने? यदि यस्ता प्रस्तावहरू आए यदि भने कुरो बुझ्नुहोस् सरकार, यदि यस्तो प्रस्ताव आयो भने के गर्ने? कानुन के छ? कसरी कार्यान्वयन गर्ने? यो मेरो प्रश्न हो सरकारमा। यसको जवाब सरकारले दिनु पर्यो। नागरिकको जवाब दिनु परेन, विद्यार्थीको जवाब शिक्षकले दिनु परेन, प्रश्न दिनुको एन्सर त दिनु पर्यो त। भने के छ यसको जवाब? सामाजिक सञ्जाल मार्फतै तपाईँको पार्टीबाट पनि दिनुहोस्, प्रवक्ता बोल्नु पर्यो, तपाईँको सरकारको प्रवक्ता पनि बोल्नु पर्यो, तमाम नेपालका नेपालीहरूले पनि बुझ्नु पर्यो। यस्तो अब तमाम सम्पूर्णमा आउन सक्छ यो प्रस्ताव। र महिला मैत्री, विदेश मैत्री भयो भने यो देश के हुन्छ? नेपाल मैत्री हुन्छ? सरकार, म यो स्वीकार्न सक्नेवाला पनि छैन। सरकारले पनि त्यो अब 4 दिनको त्यो चाहिँ नस्वीकार्नु होला प्लिज, कृपा गरेर म भन्दैछु। त्यो भएर यसको जवाब सरकारले मलाई दिइबक्सियोस् सरकार। यति भन्दै यो एमसिसीको डेट पूर्व 4 दिन पहिला म सरकारलाई प्रश्न राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।